Hello guys, welcome to our channel Nepal online स्कुलमा तपाईहरुलाई फेरि पनि स्वागत छ है। आज चाहिँ हामी क्लास 8 को जो इन्भाइरोमेन्ट एन्ड it's balance भन्ने च्याप्टरको पार्ट 2 भिडियो लिएर आएका छौँ है। अघिल्लो च्याप्टरमा चाहिँ, अघिल्लो भिडियोमा चाहिँ हामीले के को डिस्कस गर्यौँ भन्दाखेरि नेसनल पार्कहरूको हैन, कन्जर्भेसन एरियाहरूको र वाइल्ड लाइफहरूको चाहिँ थोरै डिस्कस गरेका थियौँ है। अब हामी चाहिँ त्यही भिडियोलाई चाहिँ कन्टिन्युटी गर्दै जाँदैछौँ कि फरेस्टेज इन नेपाल भन्ने, फरेस्ट्स अफ नेपाल भन्ने भिडियोजहरूलाई चाहिँ त्यही च्याप्टरकोलाई चाहिँ हामी कन्टिन्यू गर्दै जाँदैछौँ है। यसको बारेमा चाहिँ थोरै मैले कुरा गरिसकेको थिएँ अघिल्लो भिडियोमा लास्टमा हैन, लास्ट पर्सनमा। अब चाहिँ हामी यसमा डिटेल हुँदै जानेछौँ है। नेपाल के हो, एउटा फरेस्ट र वाइल्ड लाइफमा चाहिँ एकदम रिच कन्ट्री हो है। कुनै कुनै जमानामा है। अहिले चाहिँ यसको पपुलेसन एकदम घटिसक्यो हैन। यो पोर्सन चाहिँ अहिले खासै छैन, घटेर लगभग 53%मा आइसक्यो घटेर हैन। लेटेस्ट सेन्सस अनुसार चाहिँ हैन 53.5% अफ ल्यान्ड मात्र अहिले चाहिँ फरेस्टले चाहिँ कभर्ड भएको छ है। पहिला चाहिँ एकदमै धेरै थियो, जस्तै कि मोर देन वान हाफ भनौँ न, more than the half of the total land चाहिँ कभर्ड भएको थियो पहिला चाहिँ हैन। अब अहिले चाहिँ घटेर 53.5%मा आइसक्यो, किनभने हामीले म्याक्सिमम् चाहिँ वन जङ्गलहरू चाहिँ फडान गरेर के अरे त्यसलाई रुख काट्ने काम चाहिँ गरिसक्यो हैन। जस्तै कि कुनै बेला चाहिँ नेपालको एउटा चाहिँ के पनि थियो, स्लोगानै थियो, जस्तै कि हामी के भन्छौँ त्यसलाई, हरियो वन नेपालको धन भन्ने हैन, which means the green forest is the wealth of the Nepal हैन। यो चाहिँ एकदम पपुलर थियो कुनै जमानामा हैन। बट अहिलेको रिसर्च अनुसार चाहिँ त्यो त्यस्तो हुन सकेको चाहिँ छैन है। अब जस्तै कि 1996 एडीको रिसर्चले चाहिँ के भन्छ भन्दाखेरि 29% चाहिँ ल्यान्ड एरिया थियो हैन फरेस्टले कभर गरेको चाहिँ, त्यस्तै गरी 10.6 चाहिँ सप्सहरूले कभर गरिएको थियो भने 40% चाहिँ केले कभर गरिएको थियो भन्दाखेरि ग्रिन भेजिटेटिभहरूले चाहिँ कभर गरिएको चाहिँ छ हैन। अब यो खासै चाहिँ वन जङ्गल फडानी हुनुको मेन कारण भनेको के हो, पपुलेसन बढ्नु हैन, माइग्रेसन भएको छ नि त हिल्सबाट तराई रिजनमा, इन्डस्ट्रीहरू बढ्दै गएको छ हैन। त्यो भएको चाहिँ यसको मेन रिजन चाहिँ यो हो है। अब तराईमा माइग्रेट चाहिँ लार्ज नम्बरमा भएको नै हुनु नै यो चाहिँ यसको चाहिँ मेन कज हो है। लार्ज स्केलमा चाहिँ माइग्रेसन नै one of the major factor चाहिँ देखाउँदछ है अहिलेको सेन्ससले चाहिँ। ओके, अब अरू कुरा गरौँ। अब ट्रिजहरू चाहिँ केमा युज हुन्छ स्पेसल्ली भन्दाखेरि हाउसहरू बनाउँदाखेरि हैन, अब कल्टिभेसन ल्यान्डहरू बनाउँदाखेरि फरेस्टहरू फडानी गर्दै त्यहाँ चाहिँ अब के हुन्छ, बारीहरू बनाउने, रुखहरू बनाउने त्यस्तो काम गरिरहेको छ हैन। अब यसले चाहिँ अलिकति इकोसिस्टमलाई चाहिँ नेगेटिभली चाहिँ असर एकदमै पार्दछ है, नेगेटिभली चाहिँ यसको एकदमै ठुलो असर छ है। जस्तै चाहिँ अब साउदर्न पार्टमा चाहिँ लगभग 25%को फरेस्टहरू चाहिँ नेपालको साउदर्न बेल्टमा चाहिँ भेटिन्छ भने, त्यसै गरी साउदर्न पार्ट भन्नाले के भन्छ तराई रिजन है। फेरि 51% चाहिँ मिडल हिल्समा छ, त्यसै गरी 24% चाहिँ नर्दर्न बेल्टमा छ है। अलिकति कम छ किनभने हिमालयन पार्टमा त अलिकति रुख जङ्गल अलिकति कमै हुन्छ, त्यही पनि छन चाहिँ छ, 24% चाहिँ कभर भएको छ है। अब नेपाल चाहिँ बायोडाइभर्सिटीमा एकदमै रिच छ है। त्यो अनुसार चाहिँ नेपालको हाइट र टेम्परेचर अनुसार चाहिँ फरेस्टहरूलाई चाहिँ 6 क्याटेगोरीमा चाहिँ डिस्टिङ्ग्विस गरिएको छ है। 6 क्याटेगोरीमा, 6 क्याटेगोरिज के हो भन्दाखेरि फर्स्ट भनेको ट्रपिकल फरेस्टहरू। ट्रपिकल फरेस्टमा चाहिँ के कस्तो फरेस्टहरू पर्छ भन्दाखेरि बिलो the height of 100 मिटर्सलाई चाहिँ ट्रपिकल फरेस्टभित्र राखिएको छ भने अर्को रहेको छ सब ट्रपिकल फरेस्टहरू। सब ट्रपिकल फरेस्टहरू कस्तोमा पर्छ भन्दाखेरि बिट्विन the 1000 मिटरदेखि चाहिँ 2000 मिटरसम्मको रेन्जलाई चाहिँ सब ट्रपिकल फरेस्टमा राखिएको छ भने अर्को चाहिँ टेम्परेट फरेस्ट रहेको छ है। टेम्परेट फरेस्ट भनेको चाहिँ कस्तो खालको फरेस्टहरू हो भन्दाखेरि चाहिँ जसको हाइट चाहिँ बिट्विन 2000देखि 3000 मिटरसम्म छ, त्यस्तोलाई चाहिँ हामी टेम्परेट फरेस्ट भनेर चाहिँ नामाकरण गरिएको छ। अर्को डीमा रहेको छ sub alpine forest. Sub alpine forest भनेको कस्तो खालको फरेस्टहरू हो भन्दाखेरि between the height of 3000देखि 3700 मिटरको हाइटसम्म है, 3000देखि 3700 हाइटसम्म मिटरको हाइटमा बिचमा रहनेलाई चाहिँ हामी सब अल्पाइन भनेर भन्छौँ भने अर्को पर्छ अल्पाइन फरेस्टहरू। अल्पाइन फरेस्टहरू कस्तो फरेस्टहरू हो भन्दाखेरि चाहिँ जुन चाहिँ 3500 मिटर एबभदेखि स्नो लाइनसम्म है, 3500 मिटर एबभदेखि चाहिँ स्नो लाइनसम्मकोलाईहरूलाई चाहिँ भन्छ है। अर्को भनेको चाहिँ स्टेपी फरेस्ट भनेर भनिएको छ। स्टेपी फरेस्ट भनेर चाहिँ कस्तो खालको ठाउँमा हुन्छ भन्दाखेरि हिमालयन रिजनहरूतिर हुन्छ है, जस्तै कि डोल्पा, मुनाङ, मस्ताङहरूतिर चाहिँ हुने खालको फरेस्टहरूलाई चाहिँ हामी स्टेपी फरेस्ट भनिन्छ है। अब यसमा के हुन्छ भन्दाखेरि यो फरेस्टहरूमा चाहिँ डिफ्रेन्ट टाइपको भेजिटेसन्सहरू चाहिँ पाइन्छ है, डिफ्रेन्ट टाइपको चाहिँ फ्लेभरहरू पाइन्छ है। तर ओभर पपुलेसनले गर्दाखेरि चाहिँ के भइरहेको छ, फरेस्टहरू चाहिँ घट्दै गइरहेको छ एभ्री इयर है। अब कतिसम्म इस्टिमेट गरिएको छ भन्दाखेरि फरेस्ट चाहिँ हरेक वर्ष चाहिँ लगभग 0.4%ले चाहिँ पर इयर चाहिँ यो चाहिँ फरेस्टहरू चाहिँ घट्दै गएको छ भनेको छ। यो भनेको एकदम लङ टाइममा चाहिँ यसको एकदमै नेगेटिभ इफेक्टहरू चाहिँ हुन्छ। जस्तै कि अहिलेको इफेक्ट त हामीले देखि नै सक्यौँ, ग्लोबल वार्मिङहरूदेखि लिएर दुनियाँ दिवाना भइरहेको छ होइन। हो, यो चाहिँ अब 0.4%ले यसरी कन्टिन्युसली बढ्दै जाने हो भने त यो त लगभग 20 वर्ष, 30 वर्ष, 50 वर्ष, अब 100 200 इयर्समा त यसको धेरै नै नराम्रो इफेक्ट हुन्छ नि त है। हो, त्यो भएर चाहिँ हामीले यसलाई कन्जर्भ गर्न चाहिँ एकदम जरुरी छ। र अब हामी कुरा गरौँ, त्यही भएर इम्पोर्टेन्सको बारेमा कुरा गरौँ। जङ्गलहरू चाहिँ किन हुनुपर्छ, इम्पोर्टेन्स र नेसेसिटी नै भनौँ, यो त चाहिन्छ नै। नेसेसिटी अफ फरेस्टको कुरा गरौँ। फरेस्ट एउटा एकदम युजफुल छ हाम्रो लागि, किनभने हामी डिफ्रेन्ट मेटेरियल्सहरू चाहिँ हामी फरेस्टमै डिपेन्ड हुन्छौँ। जस्तै कि फायरवुडहरूको लागि होइन, टिम्बरको लागि, मेडिकल हर्ब्सको लागि, जस्तै कि र मेटेरियल्स इन्डस्ट्रीको लागिदेखि लिएर फुडरदेखि लिएर होइन, हाम्रो गाई बाख्राहरू क्याटल्सहरूको लागिदेखि लिएर धेरैको लागि चाहिँ हामी फरेस्टमै डिपेन्ड हुनुपर्छ है। अब यसको एडभान्टेज जति धेरै भयो, यसको एडभान्टेजको कुरा गरौँ है। अब के हुन्छ, एउटा काम भनेको यसले इकोसिस्टममा फर्स्ट ब्यालेन्स गर्छ होइन। त्यस्तो इकोसिस्टममा ब्यालेन्स हुने बित्तिकै के हो, अक्सिजनको मात्रा चाहिँ धेरै हुने भयो होइन। अनि कार्बन डाइअक्साइडहरू के हुन्छ, मजाले फरेस्टले एब्जर्ब गर्छ। त्यो भएपछि एउटा ब्यालेन्स के हुन्छ, इन्भाइरोमेन्ट चाहिँ एकदम मजाले ब्यालेन्स हुन्छ है। अनि यसले के गर्छ, यसले एउटा राम्रो पक्ष भनेको नेचुरल ब्युटीलाई चाहिँ एकदम एट्र्याक्ट गर्छ। यो हामी सबैलाई मनपर्छ नि त होइन, यसको नेचुरल ब्युटी हो होइन। अनि यसले के गर्छ, फायरवुड, फुडर, टिम्बर एसेट्रा हाम्रो डेली युजलाई पनि पुऱ्याउने काम गर्छ है। जस्तै कि फ्रुट्सहरू, मसरुम, भेजिटेबल्सहरू, मेडिकल प्लान्ट्सहरू पनि हामी फरेस्टबाटै गेन गर्छौँ होइन। अनि यो चाहिँ वाइल्ड लाइफहरूको सेल्टर पनि हो होइन। अनि हाम्रो कन्ट्रीको मेन इकोनोमिक सोर्स भनेको एउटा टुरिज्म पनि हो होइन। टुरिज्महरू पनि यसले प्रमोट गर्ने काम गर्यो होइन, किनभने टुरिस्टहरू त अलिक एट्र्याक्ट हुन्छ होइन। त्यसले चाहिँ नेसनल इकोनोमीलाई नै एकदम असर गर्छ होइन। अनि हाम्रो सँगसँगै मेन कस्तो हुन्छ नि, नेचरको हिसाबले कुरा गर्नुहुन्छ भने चाहिँ सोइल इरोजनहरू, ल्यान्डस्लाइडहरू पनि हुन दिँदैन है। जस्तै कि हो, त्यस्तोमा पनि यसले असर पार्छ। त्यो भएर चाहिँ हामीले यसलाई एकदम कन्ट्रोल गर्न जरुरी छ। जस्तै कि बाढीहरूको लागि, जस्तै बाढी पहिरोहरू पनि यसले अलिकति त्यो पहिरोहरू भनौँ न स्पेसली चाहिँ, जस्तै कि स्लोपी ठाउँमा के हुन्छ, त्यो भिरहरू खस्ने हुन्छ नि त होइन, त्यस्तोहरू पनि यसले कन्ट्रोल गर्ने काम चाहिँ गर्छ। किनभने यसले स्पिड रनिङ वाटरलाई के गर्छ, एब्जर्ब रोक्न सक्छ क्या, सोइलमा रोक्न सक्छ होइन। अनि के हुन्छ, स्लो डाउन हुन्छ, फ्लोडहरू पनि अलिकति बाढीहरू पनि नआउनुको कारण चाहिँ यो हो है। अनि अर्को काम भनेको यसले के गर्छ भन्दाखेरि सोइललाई एकदम फर्टाइल गर्छ, किनभने लिभ्स अफ त्यो प्लान्टको लिफ त डिके हुन्छ नि होइन, त्यो भएपछि फर्टाइल हुँदै जान्छ सोइल होइन। त्यो भएपछि क्रप्स अब जस्तै कि उब्जाउको लागि पनि त्यो सोइल चाहिँ एकदम राम्रो हुन्छ होइन, एकदम फर्टाइल हुने भयो। अब अर्को भनेको मेन कुरा भनेको लाइफ साइकल। अब जस्तै कि इभापोरेसनहरू हुन्छ नि, अब इभापोरेसनको लाइफ साइकलमा पनि यसले ठुलो मद्दत गरेको हुन्छ त्यो, सो that क्लाउडहरूले रेनफलहरू क्रिएट गर्न पायो नि त होइन। हो, जस्तै कि अब यो चाहिँ एउटा र मेटेरियल्स पनि हो इन्डस्ट्रीहरूको लागि फरेस्ट भनेको चाहिँ है। हो, यो चाहिँ सर यसको इम्पोर्टेन्ट रहेको छ है। अब कुरा गरौँ फरेस्टको प्रोडकास्टको बारेमा। फरेस्ट प्रोडकास्ट प्रोडक्ट, सरी प्रोडकास्ट भन्ने चाहिँ प्रोडक्ट्स भन्नु खोजेको है। प्रोडक्ट, फरेस्टको प्रोडक्टहरू के हो? अब हामीले पढिरहेका छौँ फरेस्ट कति इम्पोर्टेन्ट छ भनेको भन्ने कुरा होइन, नेचुरल रिसोर्सेसको पर्पोजबाट ह्युमन बिङ्सको लागि होइन। अब यसको एडभान्टेजको कुरा गर्ने हो भने त अब हामीले अघि नै भनिसक्यो, यसले के गर्छ, मेटेरियलहरू प्रोभाइड गर्छ, नेचरलाई ब्यालेन्स गर्ने काम गर्छ होइन। अनि यसले सोइललाई फर्टाइल बनाउँछ होइन। अब अर्को कुरा भनेको जस्तै कि के हुन्छ भन्दाखेरि it provides the number of materials as a forest प्रोडक्टको नम्बर अफ मेटेरियल्सहरू यसले हामीलाई प्रोडक्ट प्रोभाइड गर्ने भयो। अब यसलाई चाहिँ हामीले दुई क्याटेगोरीमा चाहिँ यसलाई डिभाइड गरिएको छ फरेस्टको प्रोडक्टको रूपमा है। एउटा भनेको टिम्बर ट्रीहरू, कस्तो हो त यो टिम्बर ट्री भन्ने कुरा त हामीले सानो जुनियर लेभलमा पनि पढिसकेका छौँ। अर्को सेकेन्डमा रहेको छ मेडिकल प्लान्टहरू। यिनीहरू चाहिँ दुईवटा चाहिँ मेनली फरेस्टका प्रोडक्टहरू हुन् है। र हामी कुरा गरौँ टिम्बर ट्रीको कुरा गरौँ। टिम्बर ट्री भनेको कस्तो भन्दाखेरि हार्ड र स्ट्रङ स्टिम भएका ट्रीलाई चाहिँ हामी टिम्बर ट्री भनेर भन्छौँ, अथवा यसलाई चाहिँ टिम्बरको रूपमा प्रयोग गरिन्छ है। अब यो स्ट्रङ वुडहरूले के गर्छ भन्दाखेरि हाम्रो फर्निचरहरू, डोर्स, विन्डोजहरू बनाउन हामीलाई मद्दत गर्छ होइन। अनि त्यसपछि विक वुडहरू चाहिँ जस्तै कि फ्युलको रूपमा प्रयोग गर्न सकिन्छ, जस्तै कि फायर वुडहरू होइन, आगोहरू बाल्न सक्छौँ, त्यसले खाना पकाउन सकिन्छ होइन। अनि टिम्बरहरू कहाँबाट अब्टेन गरिन्छ भन्दाखेरि बिग ट्रीबाट होइन, जुन चाहिँ सुरुमा स्मल हुन्छ पछि चाहिँ ठुलो हुने हो होइन। अनि डिफ्रेन्ट टाइप्स अफ टिम्बर ट्रीहरू चाहिँ हाम्रो देशमा मजाले पाइन्छ, जस्तै कि तराई रिजनमा चाहिँ अझ स्पेसली भन्नुपर्दाखेरि साल, सिसौ होइन, कर्माहरू होइन, खयरको रुखहरू, सिमलहरू, जमनहरू होइन, हर्रो बर्रोहरू, साजहरू, साजको रुख, यस्तो चाहिँ मजाले प्रशस्त चाहिँ हाम्रो चाहिँ टिम्बर ट्रीको रूपमा चाहिँ क्याटेगोराइजमा चाहिँ परेको हुन्छ है। जस्तै कि हिल्ली रिजनको कुरा गर्नु पर्दाखेरि चाहिँ बाँझहरू होइन, पल्ठाहरू भन्छ, कटुसको रुखहरू भन्छन्, छन ओखरको रुखहरू होइन, चिलाउने यस्तो खालको रुखहरू चाहिँ पर्छ है। अनि हिमालयन रिजनमा चाहिँ राई सल्लाह भनिन्छ क्यारे होइन, थिङ्ग्रु सल्लाहहरू भनिन्छ, ब्रिजहरू भनिन्छ, यिनीहरूलाई चाहिँ टिम्बर ट्रीको रूपमा चाहिँ क्याटेगोराइज गरेर राखिएको हुन्छ। अर्को हामी कुरा गरौँ मेडिकल प्लान्टको कुरा गरौँ है। अब मेडिकल प्लान्ट भन्ने कुराहरू चाहिँ हामीले अब पहिले इन्ट्रोड्युस डिस्कस गरिसकेका छौँ है। अब लगभग 800 भेराइटिजको चाहिँ मेडिकल प्लान्टहरू चाहिँ हाम्रो कन्ट्रीमा चाहिँ भेटिन्छ है। जस्तै मध्ये चाहिँ 70 टाइप अफ मेडिकल हर्ब्सहरू चाहिँ एकदमै धेरै एक्सपोर्टेड हुन्छ है, हेभी रूपमा चाहिँ एक्सपोर्टेड हुन्छ है। अब main medical हर्ब्सहरू चाहिँ कस्ता रहेका छन् फरेस्टमा भन्दाखेरि चाहिँ herbs are also grown in farm। जस्तै कि अहिले चाहिँ जस्तै कि फार्मिङ गरेर नै चाहिँ मेडिकल हर्ब्सहरू चाहिँ निकालिएको छ क्या, त्यस्तोलाई चाहिँ मेडिकल हर्ब्स is forest हो। पहिला चाहिँ मेन सोर्स फरेस्ट थियो, तर अहिले चाहिँ मेडिकल हर्ब्सहरू चाहिँ फार्मिङको रूपमा पोसिबल भएका ठाउँमा होइन, सबै ठाउँमा त हुँदैन। जस्तै कि तराई रिजनमा पाउने इम्पोर्टेन्ट मेडिकल प्लान्ट्सहरूको कुरा गर्ने हो भने हर्रो बर्रोहरू है, अमलाहरू है, अनि अर्को भनेको राजवृषा र असुरोहरू पनि एकदमै इम्पोर्टेन्ट छन्। त्यसै गरी सर्प, अनि अर्को हिल्स रिजनमा पाउने भनेको चुट्रुहरू होइन, धतुरोहरू होइन, चिरौटो, बोजोहरू होइन, अनि त्यो टिमुरहरू चाहिँ हिल्ली रिजनमा पाइन्छ भने हिमालयन रिजनमा पाइने खालका मेडिकल प्लान्ट्सहरू भनेको चाहिँ यार्सा गुम्बा एकदम मेन हो र हामीले सुनिरहेका हो। अनि अर्को भनेको पञ्चौनलीहरू होइन, पद्मचलहरू अनि जटामसीहरू, यिनीहरू चाहिँ रहेका छन् है। अब हामी थोरै कुरा गरौँ protect forest production of Nepal है। नेपालमा चाहिँ प्रोटेक्ट गरिएको फरेस्टहरूको चाहिँ कुरा गर्नेछौँ। फरेस्ट प्रोडक्ट्स कस्तो कस्तो खालको, अब अहिलेसम्म नै हामीले त टपिक त नेपालकै बारेमै स्पेसल्ली फोकस रहेर कुरा गरेका छौँ, त्यही पनि स्पेसल अब यो यही टपिकमा रहेर कुरा गरौँ। अब नेचुरल रिसोर्सेस त लिमिटेड एमाउन्टमा छ होइन। अब यसको त धेरै युजहरू छ, जस्तै कि nowadays the use of natural resource is very much due to which many of them are going to vanish from the earth। यति इम्पोर्टेन्ट छ कि कुनै कुनै चाहिँ यहाँ एक्सेसिभ युज गर्नाले अथवा क्लाइमेटहरू सुइटेबल टेम्परेचर नपाउनाले होइन, अनि जथाभावी युज गरिदिनाले होइन, अनि जस्तै कि एनिमल प्लान्ट्सहरू पनि घट्दै गएका छन् फरेस्टमा होइन। यो चाहिँ अब धेरै कुराहरू भएको छन्। सो नेपाल गभर्मेन्टले चाहिँ धेरै कुराहरू चाहिँ धेरै प्लान पोलिसीहरू चाहिँ लिएर आएको छ है। अब जस्तै कि कति मेडिकल प्लान्ट्सहरूलाई चाहिँ कलेक्टै गर्न नमिल्ने बनाइदिएको छ, जस्तै कि ब्यान्डै गरिएको छ भनौँ है, अथवा अरू कन्ट्रीमा चाहिँ सप्लाई नै गर्न नमिल्ने बनाएको छ। जस्तै कि यो पञ्चौलीहरू होइन, यो कुक्तीहरू अनि जटामसीहरू होइन, सर्पगन्धकीहरू होइन, साल सक्तेन, यिनीहरू चाहिँ के हो भन्दा यिनीहरू चाहिँ अहिले आजकल चाहिँ ब्यान्ड गरिएको छ क्या, अरू कन्ट्रीमा चाहिँ बेच्न नपाइने गरिएको छ। जस्तै कि लथौ सल्लाहहरू भनौँ होइन, अनि यो सुङधल्लाहरू भनौँ, अब यस्तो धेरै धेरै नामहरू छ। अनि अर्को विजय सलहरू पाइन्छ होइन, सिमलहरू पाइन्छ, यिनीहरू चाहिँ अहिले ब्यान्ड गरेर राखिएको छ। किन भन्दाखेरि यिनीहरू रियर हुन थाल्यो क्या, हराउँदै जान थाल्यो, त्यो भएर चाहिँ यिनीहरू अब रियर भएर गएका छन्। अब रियर भनेको कस्तो कस्तो भन्दाखेरि the plant and animal which are found only in limited region, जस्तै कि सबै रिजनमा नपाइने क्या हो, त्यस पर्टिकुलर एरियामा मात्र पाइने खालको प्लान्ट अथवा एनिमललाई चाहिँ हामी रियर भन्छौँ हो है। जस्तै कि वान हर्न राइनोको कुरा गरौँ होइन, अर्को भनेको स्पाइनी ब्ल्यानर, अर्को के भन्छ त्यसलाई काँडे भ्याकुर भनिन्छ नि, जुन चाहिँ हाम्रो कन्ट्रीमा मात्र पाइन्छ, अरू कन्ट्रीमा पाइँदैन, अरू वर्ल्डमै पाइँदैन है। त्यस्तै गरी रेयर एनिमल, रेयर बर्डहरू पनि छ, तिनीहरूलाई अहिले एक्सपोर्ट गर्न दिएको छैन, ब्यान्ड गरेर राखिएको छ। अब त्यस्तै अब अर्को रेयर एनिमल बर्ड्सहरू पनि रहेका छन् होइन, त्यस्तोलाई पनि गभर्मेन्टले चाहिँ प्रिजर्भ गरेर राख्ने कुरो गरिरहेको छ होइन, अनिखेरि गरी पनि रहेको छ र त्यति इफेक्टिभ रूपमा गर्न नसके पनि यसको प्रोसेसहरू चाहिँ भइरहेको छ होइन। अब तिनीहरूको इम्पोर्ट गर्नको लागि चाहिँ हाम्रो कन्ट्रीबाट कति लानु पऱ्यो भने पर्मिसन लिनुपर्छ नेपाल गभर्मेन्टको है। त्यसै गरी चाहिँ 26 स्पेसिस अफ म्यामल्सहरू होइन, 9 स्पेसिस अफ बर्ड र 3 स्पेसिस अफ रेप्टेलियाहरू चाहिँ डिक्लेयरै गरिएको छ प्रोटेक्टेड एनिमल भनेर नेपालमा है। जस्तै कि रेयर एनिमल भनेको जस्तै कि एलिफेन्टहरू, राइनोहरू, tiger, wild buffalo, snow लेपर्डहरू अघिल्लो भिडियोमा हामीले पढिसक्यौँ। वाइल्ड बफेलोलाई चाहिँ कन्जर्भै गरेर राखिएको छ होइन, एउटा कन्जर्भेसन वाइल्ड लाइफ रिजर्भमा चाहिँ होइन। त्यसै गरी कुरा गरौँ स्वाम्प डियर, मक्स डियरहरूको होइन, ब्ल्याक बकहरूको, अनि वाइल्ड डङ्कीहरू रहेका छन् होइन, अनि पिग्मी हङ्क, डल्फिन, रेड पान्डाहरू होइन, यिनीहरू चाहिँ रेयरै भनेर चाहिँ डिक्लेयर गरिदिइसकेको छ। अब अर्को, अब केही कुरा गरौँ सम रेयर एनिमल्सको चाहिँ हामी कुरा गरौँ है। नेपालमा पाइने एकदमै रेयर एनिमलको अघि नै मैले डिफिनेसन भन्छ नि, के हो अरे भन्दाखेरि the plants and animal which are found only in limited region, सबै ठाउँमा नपाइने होइन, not in any other places of the वर्ल्डै भनौँ न होइन, वर्ल्डको कुनै पनि कुना ठाउँमा नपाइने तर यही रिजनमा मात्रै पाइनेलाई चाहिँ हाम्रो रेयर एनिमल भनेर नाम दिएको। जस्तै कि वान हर्न राइनो, बेङ्गल टाइगर चाहिँ मुख्य रहेका छन्, पाइथन, रेड पान्डाज होइन, अनि अर्को भनेको एसियाटिक एलिफेन्टहरू होइन, अनि जाइन्ट पेल्ट हर्नबिलहरू पनि यसैभित्र पर्छ है। अब थोरै कुरा गरौँ वान हर्न राइनोसरसको बारेमा होइन। यो चाहिँ ल्यान्डकै सेकेन्ड लार्जेस्ट एनिमल हो है। अनि यो चाहिँ ग्रे कलरको हुन्छ होइन। यो चाहिँ ड्याम्प ल्यान्डमा पाइन्छ, damp land with long grasses and sal फरेस्टमा यसको चाहिँ हेबिटेन्ट हो होइन। त्यही भएर चाहिँ यसलाई राइनोसरस भनेको राखिएको छ। यो चाहिँ हर्बिभरस एनिमल हो है। अब यसको चाहिँ अपवर्ड प्रोजेक्टेड नसल बोन छ है, जसको चाहिँ फर्म चाहिँ हर्नको नाम दिएको छ, जसको सिङ भनेर भनिन्छ है। जसलाई चाहिँ अब हामीले नेपाली भाषामा भन्नुपर्दाखेरि खाग, गैँडाको खाग भनेर पनि चिन्दछौँ है। अनि यसको के हुन्छ भन्दाखेरि यसको स्किन चाहिँ थिक फोल्डेड छ क्या यसको बडीमा चाहिँ होइन। अनि यसले चाहिँ सिङ्गल काल्फलाई मात्र एउटा एकचोटि एट अ टाइम चाहिँ एउटालाई मात्र जन्म दिन्छ यसले है। अनिखेरि यसलाई चाहिँ के भनिन्छ भन्दाखेरि this animal is poached for its खाग है। यसको चाहिँ खाग, हुफ र लेदरको लागि चाहिँ यसको चाहिँ एकदमै इम्पोर्टेन्ट छ है। अनि यसलाई चाहिँ चितवन नेसनल पार्कमा चाहिँ कन्जर्भ गरेर राखेको छ है। र अर्को भनेको बर्दिया नेसनल पार्कमा है, बर्दिया नेसनल पार्क र चितवन नेसनल पार्कमा चाहिँ यसलाई चाहिँ संरक्षण गरेर चाहिँ राखिएको छ है। अर्को हामी कुरा गरौँ बेङ्गल टाइगरको कुरा गरौँ है। फर्स्टमा हामीले के को कुरा गऱ्यौँ? वान हर्न राइनोको कुरा गऱ्यौँ होइन, वान हर्न राइनोसरस भनौँ न अझ। अब सेकेन्डमा कुरा गरौँ बेङ्गल टाइगर। बेङ्गल टाइगर चाहिँ एउटा कार्निभोरस एनिमल हो होइन, जो चाहिँ अदर एनिमलमा डिपेन्ड छ, it feeds on other animal होइन। अनि यो चाहिँ तराई रिजनको जङ्गलमा चाहिँ विशेष गरी पाइन्छ। यसको चाहिँ कलर येल्लो छ भने ब्ल्याक स्ट्रिप्स रहेको छ यसको बडीमा, धर्का धर्का चाहिँ कालो कालो रहेको छ है। अब यसको हेबिटेन्ट्स चाहिँ को कुरा गर्नुपर्दा चाहिँ यो चाहिँ जङ्गली एकदम ठुलो जङ्गलमा मात्रै बस्छ क्या। अनि ग्रासल्यान्डहरू पनि हुनु पऱ्यो होइन, जहाँ चाहिँ इनफ सोर्स अफ वाटर हुन्छ है, जसले चाहिँ 2 देखि 6वटा क्युबलाई चाहिँ यसले एकचोटिमा चाहिँ जन्म दिन सक्छ। 2 देखि 6वटा यसको के भन्छ, बाघको छ के भन्छ यसलाई, छाउरो भन्छ के अरे होइन, छाला होइन। अनि त्यसपछि यो चाहिँ के को लागि प्रख्यात छ भन्दाखेरि स्किन र यसको बोनको लागि है। It is poached for its skin and bones है। अनि यसले चाहिँ रुख पनि चढ्न सक्छ र स्विम पनि गर्न सक्छ है। अनि यसलाई चाहिँ चितवन नेसनल पार्क र वाइल्ड लाइफ रिजर्भ होइन, Parsa wild life reserve, Chitwan national park र बर्दिया नेसनल पार्क सँगसँगै शुक्लाफाँट वाइल्ड लाइफ रिजर्भ गरेर यो चारवटा नेसनल पार्क र वाइल्ड लाइफ रिजर्भले चाहिँ बचाएर राखेको छ। दुईवटा नेसनल पार्क, दुईवटा वाइल्ड लाइफ रिजर्भले चाहिँ यसलाई संरक्षण गरेर राखेको छ है। यो चाहिँ इलिगल हो, यसलाई मार्न पनि पाइँदैन। यसलाई एउटा ठाउँबाट अर्को ठाउँमा लान पऱ्यो भने पनि नेपाल गभर्मेन्टको चाहिँ पर्मिसन चाहिने भयो है। अर्को कुरा गरौँ एसियाटिक एलिफेन्टको कुरा गरौँ। कस्तो एलिफेन्टहरू चाहिँ एसियाटिक एलिफेन्ट भन्दा यो चाहिँ लार्जेस्ट एनिमल हो ल्यान्डकै होइन। यो हर्बिभरस एनिमलमा पर्छ है। यो चाहिँ जेनरली ब्ल्याकको कलर हुन्छ, जसको चाहिँ थिन खालको एकदम पातलो खालको रौँ चाहिँ यिनीहरूको बडीमा भेटिन्छ है। यो चाहिँ जेनरली चाहिँ तराईको जङ्गलहरूमा पाइन्छ है। एराउन्ड हाइट, यसको हाइट चाहिँ लगभग 3.5 मिटर हुन्छ है। अब यसले पनि एकचोटि जन्म दिँदाखेरि सिङ्गल आफ्नो बच्चालाई एट अ टाइम चाहिँ एकचोटि मात्रै यसले जन्म दिन्छ है। अब यो चाहिँ स्पेसल्ली चाहिँ यसको खानेकुरा भनेको चाहिँ ग्रास र ब्याम्बोहरू है। अर्को भनेको फोडर पनि हो। फोडर, ब्याम्बो, ग्रासेसहरू लगायतको खानेकुराहरू चाहिँ यसले खाने गर्छ है। अनि मेल एलिफेन्टको चाहिँ टस्क हुन्छ नि, यो के भन्छ त्यो सेतो खालको चाहिँ अलिकति लामो हुन्छ है, त्यो सुँडमा आएको हुन्छ नि है सेतो, त्यो चाहिँ अलिकति त्यसलाई टक्स भनिन्छ, त्यो चाहिँ अलिकति लामो हुन्छ फिमेलको भन्दा है। अब यसको टक्स चाहिँ के छ भन्दाखेरि भ्यालुएबल मानिन्छ डेकोरेसन पर्पोजको लागि चाहिँ। अनि यो चाहिँ यसको त्यो जुन सुँडमा रहेको जुन त्यो सेतो भाग छ नि, त्यो चाहिँ एकदम एक्सपेन्सिभ टङ्स हो है। यो चाहिँ प्लानेटको चाहिँ एउटा एकदम एक्सपेन्सिभमा पर्छ। त्यो भएर यसलाई मार्ने चोर्ने काम चाहिँ धेरै खालका मान्छेहरूले चाहिँ कुनै जमानामा चाहिँ अत्याधिक रूपमा गरिरहेका थिए। अब अर्को कुरा गरौँ हामी रेड पान्डाको है। रेड पान्डा भनेको चाहिँ एकदम रेयर एनिमल हो, जुन चाहिँ एकदम हाई अल्टिट्युडहरूमा पाउँछ। एराउन्ड चाहिँ 3500 मिटरभन्दा हाईमा चाहिँ यसको हाई अल्टिट्युडमा चाहिँ पाइन्छ है। यो चाहिँ ब्याम्बो लिभ्स चाहिँ यसले जेनरली खाने गर्छ है। अब यो चाहिँ अलिकति मुसाभन्दा चाहिँ अलिकति बढी कति ठुलो हुने हो है। अनि यसको चाहिँ कस्तो हुन्छ भने डेकोरेसन चाहिँ बडी चाहिँ होइन, यो रेड ब्राउन खालको फियरले प्वाखहरूले चाहिँ यसको चाहिँ अलिकति डेकोरेटिभ एट्र्याक्टिभ देखिएको हुन्छ क्या। त्यसले गर्दा चाहिँ अब यसको चाहिँ स्याङ्गी खालको टेलको स्ट्रक्चर रहेको छ है। अब यो चाहिँ अम्निभरस क्याटेगोरीमा पर्छ। यसले चाहिँ ब्याम्बो लिफ पनि खान्छ है, त्यो भएर है। अनि जसले यसले चाहिँ एकचोटिमा 1देखि आफ्नो 1 to 4वटा क्युब्सलाई चाहिँ एट अ टाइम बच्चालाई चाहिँ जन्म दिने काम गर्छ है। अनि यसलाई चाहिँ लान्टान नेसनल पार्क र कञ्चनजङ्घा कन्जर्भेसन एरियाले चाहिँ प्रोटेक्ट गरेर राखेको छ है। र यसको चाहिँ महत्त्व भनेको चाहिँ यसको हेरी स्किनले गर्दाखेरि चाहिँ यो बडी यसको चाहिँ महत्त्व रहेको छ, एट्र्याक्टिभ छ क्या यो चाहिँ। अब अर्को कुरा गरौँ हाम्रो पाइथन। पाइथन भनेको त एकदम लार्जेस्ट स्केल हो नि त है। PIOTHON है पाइथनको स्पेलिङ चाहिँ। पाइथन लार्जेस्ट स्नेक हो। यो चाहिँ एकदम डेन्स जङ्गलमा चाहिँ पाइन्छ हाम्रो कन्ट्रीको है। यसको स्पट चाहिँ कस्तो रहेको छ भने ब्ल्याक एन्ड व्हाइट स्किनको रहेको छ है। अब यसको चाहिँ लगभग लेन्थको कुरा गर्ने हो भने 7 मिटर जतिको चाहिँ यसको लेन्थ हुन्छ भने अब यसको वेटको कुरा गर्ने हो भने लगभग 90 किलोसम्म चाहिँ यो हुने रहेछ है। यो चाहिँ नन पोइजनस स्नेक हो होइन। अनि it swallows whole the prey without biting क्या। अब यसले के गर्छ अरे भन्दाखेरि यसले चाहिँ नकाटिकन चाहिँ सिँगै चाहिँ यसले चपाइदिँदो रहेछ। Before swallowing it kills the prey by gripping its heart. यसको त्यो जुन बडी हुन्छ नि होइन, बडीले नै यसको त्यो जुन यसको लामो परेको हुन्छ नि त्यसले नै च्यापेर चाहिँ यसले चाहिँ आफ्नो उसलाई चाहिँ मारिदिन्छ च्यापेर होइन। अनि पाइथन भनेको के हो, पाइथनको चाहिँ एकदम इम्पोर्टेन्स चाहिँ के रहेको छ भन्दाखेरि यसको चाहिँ स्किन चाहिँ एकदम इम्पोर्टेन्ट रहेको छ है, जसले चाहिँ एकदम क्वालिटीको लेदर वेयर्सहरू चाहिँ म्यानुफ्याक्चर गर्ने काम गरिन्छ है। अब यो चाहिँ तराई रिजनको चाहिँ फरेस्टमा चाहिँ पाइने चाहिँ खालको चाहिँ स्नेक हो है। अर्को हामी कुरा गरौँ जाइन्ट बिड हर्नबिलको कुरा गरौँ है। 6 नम्बरमा जाइन्ट बिड हर्नबिलको हामी कुरा गरौँ है। यो चाहिँ बर्ड फ्यामिलीमा चाहिँ यसलाई चाहिँ के भनेर नाम दिएको छ भन्दाखेरि यो ठुलो धनेश भनेर चाहिँ नाम दिएको रहेछ हाम्रो कन्ट्रीमा होइन। फ्यामिलियर नाम चाहिँ यसलाई ठुलो धनेश भनेर चाहिँ चिनिँदो रहेछ है। यो चाहिँ इस्टर्न तराई बेल्टमा चाहिँ पाउँछ होइन। अनि यो चाहिँ के हुन्छ भन्दाखेरि यसको क्राउन चाहिँ कस्तो हुन्छ भने लामो तरिकाको हुन्छ, जसको चाहिँ एकदम हार्ड टाइपको चाहिँ बिग जस्तो स्ट्रक्चरमा चाहिँ रहेको हुन्छ, जो चाहिँ एकदम एट्र्याक्टिभ छ क्या है। यो बर्डले चाहिँ के गर्छ भन्दाखेरि यसले चाहिँ मारेर चाहिँ मासु खाने गर्दछ है। जस्तो कि मिटहरू, फ्याटहरू, यसको बोन्सहरू चाहिँ यो बर्डले चाहिँ मारेर खाँदो रहेछ है। अब यसको बोन्सहरू चाहिँ मेडिसिनको रूपमा पनि म्यानुफ्याक्चर चाहिँ हुने गर्दो रहेछ है। र अब यो ब्यालेन्स एन्ड च्याप्टरको नाम के थियो, ए sorry, environment and its balance भन्ने च्याप्टर चाहिँ यति नै रहेको छ होइन, जुन चाहिँ इन्भाइरोमेन्ट साइन्स पोर्सनभित्र चाहिँ रहेको छ होइन। अब तपाईँहरूलाई चाहिँ कुनै पनि कन्फ्युजन छ होइन, डाउट्सहरू छ भने चाहिँ प्लिज तल दिएको डिस्क्रिप्सनमा दिएको नम्बरमा कल गर्नुहोस् होइन, अथवा तल कमेन्टमा के अरे भिडियोमा पनि कमेन्ट गर्न सक्नुहुन्छ। कुनै पनि डाउट रहेको सेक्टरमा चाहिँ त्यसमा कमेन्ट अथवा कल गर्नुभयो भने हामी तपाईँहरूलाई त्यही अनुसारको भिडियो प्रोभाइड गर्नेछु है। अहिलेलाई भने चाहिँ bye, see you guys in next videos र keep learning, okay, keep smiling guys. ल बाई।